सरकारी कर्मचारीलाई शनिवार र आइतबार छुट्टी, अब मोज मस्ती गर्ने भए, आनन्दले सुत्न पाउने भए, सरकारी काम कहिले जाला घाम, 2 दिन बिदा। अनि अस्पताल चाहिँ के गर्ने अब? अस्पताल पनि बिदा गर्ने हो कि जनतालाई मार्ने हो? ठिक छ, पेट्रोलियम पदार्थको आपूर्तिमा भएको गडबडीलाई लिएर यो निर्णय गर्नु स्वागतयोग्य हो, तर अस्पताल चाहिँ के गर्ने? सरकारी अस्पतालमा उपचार आइतबार गर्ने कि नगर्ने? ओपिडी खोल्ने कि नखोल्ने? आइतबार पालो भएका बिरामीहरू अब कुन बार जाने? यो विषयमा हेक्का छ? स्वास्थ्य मन्त्रीले यो विषयमा ख्याल गरेको छ? प्रधानमन्त्रीले यो विषयमा ख्याल गरेको छ? अहिलेको सरकारले ख्याल गरेको छ? हचुवाको भरमा निर्णय गर्दाखेरि अस्पतालको विषयमा चाहिँ कसैले केही पनि आवाज उठाउँदैन, कसैले केही भन्दैन कि स्वास्थ्य मन्त्रालय अन्तर्गत यो अस्पताल चाहिँ पर्दैन। सरकारी अस्पतालमा ओपिडी चेक गर्न जाने, फलोअपमा जाने, अपरेसनको डेट लिन जाने बिरामीहरूको लागि चाहिँ अब सरकारले के गर्छ, यो विषयमा पनि बोल्नु पर्यो। यत्तिकै निर्णय लिने अनि त्यो विषयमा चाहिँ नबोल्ने। शैक्षिक संस्था, सरकारी कार्यालय बन्द, अस्पताल के गर्ने? र आइतबार परेका बिरामीहरूलाई अब सोमबार जाने बनाउने कि मङ्गलबार जाने बनाउने कि अब त्यो दिनको पालोको फलोअपमा जानेहरूलाई अब उपचार नगराउने, यो विषयमा पनि बोल्नु पर्यो।